अब देख्न सक्नुहुन्छ म नुहाइसक्यो, अहिले चाहिँ 9 बाजिसक्यो अनि धेरै चिसो लागिरह। अनि यहाँ मेरो दिदीले चाहिँ खाना पकाइराख्नु भएको मेरो लागि। म आफ्नो डेली ब्लगको चाहिँ कन्टिन्युटी मेन्टेन राख्नुको लागि म चाहिँ नचाहेर पनि यो ब्लग चाहिँ अहिले चाहिँ बनाउनु परिरहेको हो। म के के गर्छु त्यो सबै म चाहिँ सेयर गरिरहेको हुन्छु तपाईँहरूसँग। So hello everyone guys, good morning, welcome to my new vlog. So साथीहरू, आज चाहिँ बिहानको चाहिँ अहिले 8 भइसकेको छ अनि म चाहिँ सुतेर चाहिँ उठिसकेको छु। अनि यहाँ आगो चाहिँ ताप्दैछु, यहाँ देख्न सक्नुहुन्छ। अहिले आगो नै निभिसकेको छ अहिले पनि। अनि यहाँ देख्नु मेरो गाई, दुईवटा गाई। अनि अहिले चाहिँ भर्खरै उठ्यो म पनि। अनि घरमा देख्न सक्नुहुन्छ यो भित्र के हो, के छ हौ, केही छैन यार। योमा खिर पकाउँछु कि गाई। यता देख्न सक्नुहुन्छ यो चुलो, यस्तो चुलो चाहिँ बनाएको हो यो मेरो लागि चाहिँ खिरहरू बनाउनको लागि। के छ यो घरमा। अनि यहाँ देख्न सक्नुहुन्छ यतै सुत्नुपर्छ के अहिले। यो चाहिँ मेरो गाई चाहिँ यतै बस्छ, उसैको घर हो। अनि यहाँ चाहिँ मेरो हजुरबाबा यतै बस्नुहुन्थ्यो अनि मलाई पनि यतै बस्नुपर्छ क्या। कति आज त तेस्रो दिन हो होइन, अनि 10 दिन अझै 10-11 दिन अझै यता बस्नुपर्छ मलाई। अनि म एक्लै चाहिँ यहाँ सुत्दिनँ राति, म अनि मेरो भाइ चाहिँ यहाँ सुत्छु दुवैजना एकैसाथमा। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हिजो राति चाहिँ मेरो भाइको लागि यहाँ खाना ल्याएको थिएँ अनि उसले चाहिँ खाना पनि खाएन क्या, सुतिसकेको थियो पुरै निन्द्रामा। देख्नुहुन्छ भात अनि तरकारी। अनि म त चाहिँ खान सक्दिनँ नि यो नुनिलो सामानहरू, तेलबाट बनेको सामान त म त खान सक्दिनँ, त्यही भएर मैले खाएन। म चाहिँ यो फलफुलहरू मात्र खान्छु अनि यो खिरहरू, त्यो बाहेक केही खान मिल्दैन मलाई। दुई टाइम मात्र खान्छु क्या। एक त अहिले अब अहिले 8 बजेको छ अनि 9-10 बजीतिर नुहाएर अनि खान्छु तब। अनि तब एकैचोटि साँझमा 4-5 बजे खानुपर्छ के। यार के भयो, 3 दिन आज भइसक्यो। अनि यतै देख्नु सबै व्यवस्थाहरू यतै मिलाएको छ। यहाँ बोर्ड अनि मोबाइलको चार्जर, यो मोबाइल छ त भइसक्यो, तर टाइम पास भइहाल्छ यहाँ। अनि वाइफाई पनि यो अति नजिकैमा हो, उसैको वाइफाई पनि कनेक्ट गरिदिएको छु म आफ्नो मोबाइलमा। सो साथीहरू, अब देख्न सक्नुहुन्छ म नुहाइसक्यो, अहिले चाहिँ 9 बाजिसक्यो अनि धेरै चिसो लागिरह। अनि यहाँ मेरो दिदीले चाहिँ खाना पकाइराख्नु भएको मेरो लागि, यहाँ देख्न सक्नुहुन्छ। अहिले चिया पकाइराख्नु भयो अनि त्यसपछि खिर पकाउनुहुन्छ। अनि देख्न सक्नुहुन्छ। अब चाहिँ लुगा लगाउनुको लागि लुगा यो भेस्ट मात्र लगाउँछु, यहाँ चाहिँ राखेको छु भेस्ट। यो भेस्ट पहिला पुरै त्यो पानी सुकाउनुपर्छ। सो चिसो लाग्दैछ यार। अनि अहिलेसम्म म भोक्लै छु, भोकै छु। सो साथीहरू, भोलि चाहिँ मेरो हजुरबाको चाहिँ के भन्छ तेराइत हुन्छ क्या। भोलि चाहिँ तेराइत हो हाम्रो हजुरबाको। 3 दिनपछि मनाउँछ क्या, मतलब 4 दिन, 3 दिनमा तेराइत हुन्छ अनि चौथो दिनमा मतलब तेराइत हुन्छ क्या यता हाम्रो यता। अनि उसैको लागि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चुलोको चाहिँ पाटा बनाएको हो, चुलो बनाउनको लागि। अनि योमा चाहिँ कुनै क्रियाक्रम हुन्छ अनि यो त्यही भएर त्यहीको लागि यो चुलो चाहिँ बनाउनु भयो मेरो मम्मीले। यो चाहिँ यो धोती हो गाइज, यो चाहिँ साँझमा नुहाएर यही लगाउनु पर्छ क्या। मैले चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ मैले लगाएको छु यो बेला, यो चाहिँ फेर्नुपर्छ साँझमा। अनि सधैँ दुईचोटि नुहाउनु पर्छ। अब साँझमा 5 बजीतिर फेरि नुहाउनु पर्छ यार। बिहान बिहान त नुहाउँदा धेरै चिसो लागिरहेको थियो। अनि अब फेरि साँझमा नुहाउनु पर्छ एकचोटि, दिनको दुईपल्ट नुहाउनु पर्छ यार। कहाँ एक हप्तामा एकचोटि नुहाउने मान्छे दिनको दुईपल्ट नुहाउनु परिरहेको छ अहिले होइन। अनि यो भाइहरू अहिले आएर देख्न सक्नुहुन्छ। को?
यता। सो साथीहरू, यो देख्न सक्नुहुन्छ रेड बुल, इनर्जीको लागि यो चाहिँ रेड बुल चाहिँ खाइरहेको हो। बिहानदेखि एकैचोटि खाएको छु अहिलेसम्म क्या, त्यहीको लागि रेड बुल चाहिँ खानु पऱ्यो क्या इनर्जीको लागि। उ के पर्छ यो हेराउ त, त्यो हेर्दैछु गाइज के पर्यो योमा, केही परेको छैन गाइज। यो देख्न सक्नुहुन्छ, योमा मात्र लेखेको छ म्याक्स टाइगर इनर्जी ड्रिङ्क छ बवाल, यो मात्र लेखेको गाइज। अनि यो अब खाइदिएँ, अब छैन योमा। अनि अब एकैचोटि अब 5 बजीतिर खानुपर्छ के फेरि त्यही खिरहरू। सो साथीहरू, म चाहिँ डेली भ्लग चाहिँ बनाइरहेको छु अनि जुन तपाईँहरू चाहिँ देखि नै रहनु भयो। अनि म आफ्नो डेली भ्लगको चाहिँ कन्टिन्युटी मेन्टेन राख्नको लागि म चाहिँ नचाहेर पनि यो भ्लग चाहिँ अहिले चाहिँ बनाउनु परिरहेको हो। सो म हेर्छु कति म आफ्नो कन्टिन्युटी मेन्टेन गरेर राख्छु, अनि त्यसको लागि म डेली चाहिँ भ्लग गरिरहेको छु। अनि जुन तपाईँहरू देख्नुभयो मेरो हजुरबा चाहिँ बित्नुभयो, त्यही पनि म चाहिँ नचाहेर पनि यार भ्लग चाहिँ बनाइरहेको। सो गाइज, तपाईँहरू मेरो भ्लगबाट जे जे चाहिँ देखिराख्नु भएको हुन्छ नि, म सबै यही हो मेरो डेली मतलब पुरै दिनको म के के गर्छु त्यो सबै म चाहिँ सेयर गरिरहेको हुन्छु तपाईँहरूसँग। अनि म चाहिँ कुनै ओभर एक्टिङ अनि सो अफ चाहिँ गर्दिनँ, त्यो त तपाईँहरूलाई थाहा नै होला मेरो भ्लग चाहिँ हेर्नुहुन्छ भने। अनि त्यही हो। अनि त्यो त बेलुकै कुरा के मलाई त्यति राम्ररी नेपाली बोल्न आउँदैन, मलाई 85-90% जति मात्र नेपाली आउँछ बोल्नलाई, त्यति मतलब फ्रिक्वेन्टली मैले छैन म आफ्नो नेपाली ल्याङ्ग्वेजमा, किनभने म चाहिँ यहाँ मधेसतिरको हो नि, यहाँ त चाहिँ नेपाली त्यति मान्छेहरू बोलेर आउँदैन, त्यही भएर मेरो चाहिँ त्यति हेबिट बनेको छैन। तर केही छैन गाइज, म नेपाली बोल्दा बोल्दै चाहिँ पुरै प्र्याक्टिस भइहाल्छ, तब राम्ररी बोल्न सक्छु। अहिले यत्तिकै बसे हो पुरै दिन यत्तिकै, कुनै काम नि धाम छैन, यत्तिकै बसेर चाहिँ यतै बस्नुपर्छ एक्लै। अनि यहाँ देख्नुहोस् है मेरो भान्जी मसँग एक्लै चाहिँ ऊ खेलिरह यहाँ, अनि म अनि मेरो भान्जी दुवै यहाँ चाहिँ एक्लै रमाएर हो क्या दुवैजना।